यो प्रश्न अहिले धेरै उठि पनि रहेको छ। जस्तो अब उदाहरणकै लागि अस्ति साउनको 32 गते जुन विधेयकहरू दर्ता भएको छ संसदमा, त्यो दर्ता भएको विधेयक भर्खरै भर्खरै थाहा भयो, त्यो चाहिँ बाहिर अन्त कतै चाहिँ ड्राफ्ट भएर आएको भन्ने कुरा आइसकेको छ। बनाउनु पर्ने त मन्त्रालयको हो जिम्मेवारी, मन्त्रालयले कानुन आयोगसँग समन्वय गर्नुपर्ने हो। तर अस्ति असारको 32 गते दर्ता भएको विधेयक संसदमा छलफलको लागि आयो र त्यसमा क्लियरली स्पष्टसँग त्यो पिडिएफको फाइलमा हामीले वेबसाइटमा गएर हेऱ्यौँ भने पायोनियर ल एसोसिएट्सले ड्राफ्ट गरेको भन्ने कुरा प्रष्ट देखिन्छ। भने चाहिँ हाम्रा विधेयकहरू कहाँ दर्ता हुँदा रहेछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ अब एकदम गम्भीर विषय भएको कारणले मस्यौदा भनेको कानुन आयोगले नै गर्नुपर्छ। यसको अन्तिम जिम्मेवारी मन्त्रालयले लिने हो, तर मस्यौदा कानुन आयोगले गर्नुपर्छ। बाहिर ड्राफ्ट गर्ने बिचौलिया अथवा अन्य कसैलाई कन्सल्टेन्सी यो गर्ने काम बन्द गर्नुपर्छ। विज्ञ चाहिन्छ, कानुन आयोगले लिएर आउने हो, तर कानुन आयोगले नै मस्यौदा गर्नुपर्छ भन्ने कुरा यहाँ प्रश्न राख्नुपर्छ। बरु मन्त्रालयले चाहिँ कानुन आयोगलाई समय सीमा निर्धारण गरिदिनुपर्छ, कति समयभित्र ड्राफ्ट गरेर दिने हो भन्ने कुराको त्यो निर्धारण गरियोस्। त्यसैले यो चाहिँ यसरी नै गरौँ भन्ने मेरो अनुरोध छ।